आज यो सोनाम ल्होसार हो। यो चाहिँ हाम्रो यो हुन्छ नि जुन यो नयाँ साल जस्तो पनि हो। अनि जुन वर्ष चेन्ज हुन्छ नि, वर्ष चेन्ज हुन्छ क्या, जस्तै अब योभन्दा अघिल्लो कुन वर्ष थियो त्यो वर्ष चेन्ज भएर अहिले अर्को नयाँ वर्ष लाग्छ, त्यही भएर चाहिँ मनाउँछ कि। एकदम तामाङहरूले चाहिँ एकदम महत्त्व, एकदम धेरै महत्त्व छ यसमा चाहिँ। सबैजनाले यो तामाङ ड्रेसहरू हुन्छ नि त्यस्तो लगाएर अनि नाचगान गरेर राम्रोसँग मनाउने गर्छन्।
यसको महत्त्व अब हिन्दू धर्महरूलाई दसैँ तिहार जस्तो, अब हामी तामाङ जातिहरूलाई चाहिँ यो दसैँ तिहार जस्तै हो के। गाई वर्ग सक्यो, बाघ वर्गमा प्रवेश गर्यो नि त।
यसको महत्त्व भन्नाले चाहिँ तामाङहरूले मनाउने एउटा पर्व नै हो है। देश विदेशमा रहनुभएको दाजुभाइले त सबैले मनाउँछ। गाउँघरमा चाहिँ सबैजना होइन, टोलको मान्छेहरू सबैजना जम्मा हुन्छ। अनि जम्मा भएर सबैजना तामाङ ड्रेस लाउँछ, आफ्नो संस्कारको होइन सबै लाउँछ। अनि त्यस्तै भोज गर्छ कि घर घरमा गएर। त्यो दर्जी हुन्छ नि, दर्जी पनि पठाउँछ कि आज चाहिँ घरमा। मलाई नि खासै त्यति याद चाहिँ भएन।
सोनाम ल्होसारको चाड चाहिँ अब पहिल्यैदेखि एउटा साललाई अन्त्य भएर अर्को साल सुरु भएको भन्ने बुझिन्छ। यो चाड चाहिँ साथीभाइहरू सबैजना मिलेर जम्मा भएर तामाङ आफ्नो संस्कृति अनुसारको ड्रेसहरू लगाएर अब त्यस्तै अनुसार अब नाचगान गरेर मनाइन्छ।
तामाङहरूको न्यु इयर जस्तै हो। यसमा अब सबैजनाले मिठो मिठो खाने, राम्रो राम्रो लाउने, दसैँ जस्तै हो हाम्रो।
सोनाम ल्होसार भन्ने बित्तिकै अब हाम्रो तामाङ होइन कल्चर ड्रेस लगाएर अब रमाइलो गर्ने होइन। अब यो हाम्रो नयाँ साल फेरिएको हुन्छ होइन, लोहरू होइन। हो यसरी नै अब सबैजना भेला भएर होइन यहाँ रमाइलो गर्ने, नाचगान गर्ने गर्छौँ। अनि आफ्नो जे होस् आफ्नो कल्चरको लागि होइन केही अब त्यही हो, अब यहाँ आउने रमाइलो गर्ने बस्ने।